काठमाडौँ, भक्तपुर, ललितपुर भनेको त देशको केन्द्रीय ठाउँ हो नि त। यस्तो ठाउँमा पनि यस्तो दुर्गम ठाउँ छ, यसरी खान नपाउने केही पनि छैन क्या यहाँ। न खाने पानी छ, न खाने कुरा केही छ, न ग्यास चुलो छ, न सुत्ने व्यवस्थित कुरा छ, न पानी पर्दाखेरि छेक्ने टहरा छन्। पहिलो प्राथमिकता कसलाई दिने भन्ने चाहिँ त्यसमा चाहिँ विचार पुऱ्याउनु पर्छ। खान पुगेको छ तिमीहरूलाई?
पुगेको छैन त नि माग्न गएछ।
पुगेको छैन है? कहाँ घाउ छ?
अनि यहाँको दुख्छ धेरै।
ए त्यहाँ दुख्छ, यस्तो घाउ छ।
अनि यहाँको दुख
अनि यहाँ वरिपरि यत्रो ठुल्ठुलो घर छ, यहाँबाट केही आएको छ तिमीहरूलाई?
आएछ।
आए छैन? कसैले पनि सहयोग गर्छिन्न?
अप्ठ्यारो परिरहेको छ यता गइरहेको छौँ। यही तपाईँहरूको
कस्तो गर्मी भयो बिसाउँ एकछिन। ओहो
19 वर्षे जवान युवाले त बोक्नुपर्ने हो।
छैन त अलि। यो कानमा साल्दैन
सबै घर घरमा माग्दै जानुभएको हामीलाई यहाँको केही एकजना व्यक्तिले खबर गर्नुभएर हामी आएका छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँको स्थिति कसरी, यहाँ खानेकुरा पनि केही छैन।
छ अरे।
यो हो।
यसरी चुलोमा पकाएर खानुहुन्छ
नानी के भएको तिम्रो खुट्टा? हँ?
हुनुहुन्छ थाहा छैन।
खोइ थाहा छैन।
अनि बेलुका खानेकुरा लिएर आउनुहुन्छ? खान पुगेको छ तिमीहरूलाई?
पुगेको छैन त नि माग्न गएछ।
पुगेको छैन है? अनि मागेर दिनुहुन्छ त अरूहरूले?
कोहीले दिन्छ, कोहीले दिँदैन।
कोहीले दिन्छ कोहीले दिँदैन। बिचरा यी बालबालिकाहरू।
स्कुल पढ्छौ तिमीहरू?
पहिला पढ्दै थियो।
कहाँबाट स्कुल पहिला पढ्थ्यो?
पहिला कहाँ कहाँ पढ्थ्यौ?
नोकनथलीमा।
ए अहिले
लोकन्थलीमा। अनि नानीको खुट्टा चाहिँ के भएको यो जन्मदाखेरिबाटै यस्तो कि घाउ छ?
घाउ छ।
खै कस्तो घाउ छ कान्छु? कहाँ घाउ छ?
अनि यहाँको दुख्छ धेरै।
ए त्यहाँ दुख्छ, यस्तो घाउ छ।
अनि यहाँको दुख्छ धेरै।
ए यहाँ दुख्छ नि?
के भएको छ? त्यहाँ पनि घाउ नै हो?
घाउ छ र?
छैन।
घाउ छैन? के भएर दुखेको?
यहाँको दुख्छ नि, यहाँको दुख्दैन।
भित्री केही समस्या होला। चुइँदैन।
ऊ त्यहाँ चुइन्छ।
त्यहाँ चुइन्छ। अनि कहिलेकाहीँ पानी चुहिएर भित्रको सामान बिगारेको छ?
छैन।
छैन है? तिमी कति वर्ष भयो कान्छु?
5 वर्ष।
5 वर्ष भयो। छुट्टै छुट्टै मम्मी बाबाको छुट्टै छुट्टै छोरछोरी हो तिमीहरू? सबैजना मिलेर बस्छौ? तिम्रो नाम चाहिँ?
सुशील।
सुशील। तिम्रो?
करिश्मा।
तिम्रो?
सलिना।
सलिना। तिम्रो?
म यहाँ हो तपाईँ खाना बनाउने?
हजुर।
अनि चामलहरू के छ त खानेकुरा?
पुरै हो, बस्नको लागि एकदमै अप्ठ्यारो परेको ठाउँ। सरकारको यस ठाउँमा ध्यान जाओस्। यसरी बस्नको लागि ढोका पनि यसरी कपडाहरू टालेर च्यातेर यसरी यसरी बनाएको छ र यहाँको बच्चाहरू मात्रै हामीले देखाउँ।
चामल पनि छैन है। को को हुनुहुन्छ? बुवा मम्मी?
गर्ने पनि केही छैन।
आमा छैन।
बुवा मात्रै हुनुहुन्छ? अनि बुवाले दिनदिनै मागेरै हो ल्याउने? यो लकडाउन नभएको बेला काम गर्नुहुन्छ कि हुँदैन बुवाले?
हुन्छ।
के काम गर्नुहुन्छ?
कहिले इँटा बोक्छ घरमा।
ए ज्यामी काम, लेबर काम गर्नुहुन्छ होइन त? अनि आज अब केही खाना छैन होइन?
यहाँ चाहिँ दुईजना बस्छ। हजुर। यो एउटा घरमा दुईजना बस्छ, तिर चाहिँ
ए अनि यहाँ अब त पानी पऱ्यो भने बाढी आउँछ होला नि?
आउँछु तिर।
यहाँ आउँछ, यहाँ चाहिँ भरिरहेको छैन।
भर्छ कहिले कहिले।
कहिलेदेखि यहाँ बसेको यो ठाउँमा?
यहाँ चैतदेखि,
यही चैतदेखि? भनेपछि अब असारमा त पानी परेर यो भरिन्छ होला। यहाँ बस्नु चाहिँ
कार्तिकदेखि पहिला बस्थेँ, अब आएको चैत भइसक्यो।
आज बिहान के खाना खानुभयो त?
भात दाल।
मागेरै है। स्कुल पढ्छौ तिमी? कति वर्ष कि भयो?
मैले
कति वर्ष कि भयो उमेर?
12।
12 वर्षको। स्कुल गएको छैन अझसम्म? अनि तिम्रो भाइहरू कोही जान्छ स्कुल?
भाइ यत्रो छ।
त्यो सुतेको होला? अनि सुतेको बाबु चाहिँ कसको हो?
दिँदैन। अर्कैको, छिमेकीको, यहीँ बस्छ यही घरमा।
ए ए घर चाहिँ कुन ठाउँ? तराई रौतहट?
रौतहट।
ए
गर्दैनन् तिमीहरूलाई? गर्दैनन्। अनि यहाँ वरिपरि यत्रो ठुल्ठुलो घर छ, यहाँबाट केही आएको छ तिमीहरूलाई?
आए छैन।
आए छैन? कसैले पनि सहयोग गर्छिन्न?
के भएर घाउ आएको? त्यो अब हरेक कुराहरूको ब्यालेन्स नभएर भिटामिनको कमीहरू भएर होला कि यस्तो घाउहरू आएको।
अनि यहाँ चाहिँ के लगाएको यो सेतो सेतो चाहिँ?
दबाई।
दबाई लगाएको? कुन दबाई लगाउँछौ खै देखाउ त।
न बत्तीको व्यवस्था छ,
छ?
ऊ त्यहाँ छ।
कुनै पनि सुत्नेको व्यवस्था छैन।
अनि अर्को खायो।
यहाँ चाहिँ केही पनि व्यवस्था छैन, राम्रो शौचालयको पनि व्यवस्था छैन।
अर्को खाने दबाई पनि छ?
पैसा नि त छैन होला
यहाँ
अनि सब हो त्यहाँ।
टोइलेट छ तिमीहरूकोमा? खै टोइलेट देखाऊ, खै टोइलेट देखाऊ त।
त्यो घाउ त्यसो नगर, दुख्छ।
घाउ यस्तो नगर, यसमा मलम किनेर लगाउनु पर्छ ल।
ल्याएर
खै टोइलेट देखाऊ।
यहाँ छ।
आऊ कान्छा आऊ।
गरिमाले औषधि किनिदिन्छ होइन?
एकदम एकदम भर्खरै गएर मेडिकलमा गएर हामी लिएर आउँछौँ।
कस्तो छ, बेजोग छ अवस्था?
यस्तो छ है। यहाँको शौचालयको अवस्था पनि देखाइदिनु न।
यहाँको शौचालयको अवस्था पनि यस्तो छ, न पानी छ न केही पनि छैन।
क्यामा ए कहाँ बस्छौ, कुन घरमा बस्छौ? ए तिमी त्यही घरमा बस्छौ? अनि तिम्रो बुवा आमा?
बुवा चाहिँ छैन, मम्मी छ।
ए बुवा बित्नु भएको? के भएर बित्नु भएको?
टाउको दुखेर।
ए कति वर्ष भयो बितेको बुवा?
मैले सानो हुँदा।
ए अनि अहिले आमा चाहिँ कहाँ जानु भएको छ?
माग्न।
लकडाउन हुनुभन्दा अगाडि पनि माग्नुहुन्थ्यो? के गर्नुहुन्थ्यो?
केही हुनुहुन्न
काम गरिरहेको थिएँ।
दाइ?
अनि सधैँ मागेरै खानुहुन्छ कि यो कहिलेकाहीँ यसरी कोही सहयोग गर्न आउँछ?
पाउँदैन।
सधैँ मागेरै हो
घाममा पाएर माग्दैछ, पाएर नमाग्छ।
बन्द।
होइन? यो बन्दपछि एक महिना बन्द भयो होइन, अहिले एक महिनाभन्दा बढी यो बिचमा चाहिँ कोही सहयोग गर्ने आउनु भएको छ कि मागेरै हो खाने?
मागेर।
यहाँ वडामा सरकारहरू हुन्छ, यसो सरकारीबाट कोही पनि छैन है?
छैन।
अनि भोकै बसिरहेको छ कहिले?
छैन, मागेर खान्छ।
भोकै चाहिँ बस्नु परिरहेछ। ए
बेलुकातिर चाहिँ भोकै बस्नुपर्छ।
कति दिन बसिरहेको छ भोकै यो एक महिनामा?
3 दिन।
3 दिन भोकै बसिरहेको छ? सबै बच्चाहरू बुवा आमा सबै भोकै बसिरहेको छ है? यहाँ आऊ त तिमी, तिम्रो नाम के हो?
सहित।
शहीद। ए घर कहाँ हो तिम्रो?
लौतहर।
ए रौतहट। कसले भनेको घर रौतहट हो भनेर? आफ्नो घर गएको छ रौतहट? कहिले गएको?
लौतहरबाट आएको।
ए रौतहटबाट आएको हो। अनि यहाँ चाहिँ तिम्रो कुन घर हो, कहाँ बस्छौ तिमी? ए तिम्रो पनि त्यही घर हो। अनि आज खाना खायौ? के खायौ?
दाल भात।
ए तिम्रो आमा पनि माग्नु जानुभएको छ हो?
हो।
ए ल।
आज चाहिँ हामीले के गरिदिने, कोठा कोठामा राखिदिने कि यत्तिकै छोडिदिनु पर्ने?
दुखेछ? दुखेछ? दुखेछ कि नै? अलिअलि दुखेछ। कति टाढा छ फार्मेसी?
तिम्रो रुम?
यहाँ पढेको को छ? कसले पढेको छ?
मैले पढेको छैन।
पढेको छैन? ल आऊ, तिमीले बुझ्छ, आऊ। तिमीले बुझ्छ, आऊ। आऊ आऊ, तिमीले पनि बुझ्छ? ल आऊ। यहाँबाट होइन।
अहिले हामीसँग चर्चित मोडल गरिमा शर्मा हुनुहुन्छ, स्वागत छ म्याम।
नमस्ते।
तपाईँले यो ठाउँको अवलोकन गर्नुभयो, यहाँ राहत बाँड्नुभयो, एउटा बच्चालाई चाहिँ तपाईँले औषधि पनि गरिदिनु भयो, के लाग्यो त तपाईँको यो ठाउँमा आएपछि?
हजुर, यो ठाउँमा देख्ने बित्तिकै चाहिँ मलाई के फिल भयो भने काठमाडौँ, भक्तपुर, ललितपुर भनेको त देशको केन्द्रीय ठाउँ हो नि त। यस्तो ठाउँमा पनि यस्तो दुर्गम ठाउँ छ, यसरी खान नपाउने केही पनि छैन क्या यहाँ, न खाने पानी छ, न खाने कुरा केही छ, न ग्यास चुलो छ, न सुत्ने व्यवस्थित कुरा छ, न पानी पर्दाखेरि छेक्ने टहरा छन्, केही पनि छैन। यसमा चाहिँ किन हाम्रो सरकारको, स्थानीय सरकारको आँखा नपुगेको होला? अरू यहाँ विभिन्न मान्छेहरू पनि हुनुहुन्छ, अब ठुल्ठुला घर पनि छन्, उहाँहरूले किन सहयोग नगर्नु भएको होला भनेर चाहिँ मलाई एकदम धेरै दुःख लाग्यो। यो नानीहरूको अवस्था देख्दाखेरि चाहिँ मलाई एकदम धेरै माया पनि लागेर आयो। एकदम दुःख लाग्दो छ यो। यहाँ केही पनि गर्नु छैन। बिहान 5 बजे मम्मी बाबा माग्न जानुहुन्छ अरे, अनि बेलुका 3-4 बजेतिर फर्किनुहुन्छ अरे। अनि नानीहरू यसरी दिनभरि केही पनि नखाइकन कुरेर बस्छन्। हामी भएको भए हामीलाई 3-4 चोटि खाजा खानु पर्थ्यो दिउँसो। यी नानीहरू बिचरा बिहान र बेलुकाको छाक टार्न पनि गाह्रो भइरहेको छ। यस्तो अवस्था पनि यहाँ हुँदो रहेछ भनेर चाहिँ मलाई एकदम अचम्म पनि बनायो अनि एकदम दुःख पनि बनायो। एकजना नानीको भने कति समयदेखिबाट त्यही एउटै घाउ लडेर बनाएको घाउ रहेछ। त्यो घाउ चाहिँ अब त्यो उपचार नपाएर त्यही मतलब कुहिने गर्ने अब धेरै भएर चाहिँ त्यही घाउबाट उसको पुरै खुट्टामा नै प्रब्लम भएको रहेछ। अनि त्यो चाहिँ हामीले मेडिकलमा गएर देखाउँदाखेरि चाहिँ उहाँहरूले भन्नुभयो कि यो घाउ नै एकदम गहिरो छ कि यो घाउ सन्चो नभएको कारणले गर्दा पाक्ने गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो पुरै खुट्टा नै दुखाएको हो भनेर। अनि हामीले अहिले ड्रेसिङ गरेर पनि लिएर आयौँ र औषधि पनि दुखाइ कम गर्ने औषधिहरू पनि लिएर आयौँ। त्यही हो, अब हाम्रो चाहिँ आँखा यसमा पुगिसक्यो। आगामी दिनमा पनि हामीले उहाँहरूलाई चाहिँ सहयोग गरि नै रहनेछौँ। यसमा पनि अब हजुरहरूले अझै धेरै सहयोग गर्छु, अझै यिनीहरूको जीवनलाई अझै सजिलो बनाउँछु। यी नानी बाबुहरू त अब भोलिका कर्णधार होइनन् त, यी बालबालिका भनेका। यस्तो हालत छ भने हाम्रो देश कसरी विकास हुन्छ होला भन्ने चाहिँ मलाई एकदम धेरै दुःख लाग्यो। यी नानी बाबुहरूले पढ्न पाउनुपर्छ, सरकारी स्कुलमा भए पनि जे सबैजनाको आँखा चाहिँ यस्तो ठाउँमा पुग्नुपर्छ। यो धेरै टाढाको कुरा होइन, यो चाहिँ यहीँ टिकाथलीको सुकुम्बासी बस्ती हो। अवस्था एकदमै दर्दनीय छ, दुःख लाग्दो छ। त्यही हो, सबैजनाले सहयोग गर्नु होला। व्यवस्थित टोइलेट छैन, खानेपानी छैन, अब कोही पनि यहाँ हेल्दी हुन सक्दैन क्या।
यहाँ चाहिँ सरकार भनेको छ, स्थानीय सरकार भनेको छ, प्रादेशिक सरकार भनेको छ, गर्नु पर्थ्यो चाहिँ के त? यति सरकार हुँदाहुँदै उहाँहरूलाई नहेरेको हो कि के भयो होला जस्तो लाग्छ
अघिल्लो सालमा त मैले राहत बाँडेको थाहा पाएको थिएँ, अहिले चाहिँ मैले त्यस्तो राहत बाँडेको भन्ने केही पनि थाहा पाएको छैन।
सरकारले?
अब राहत पनि कसलाई बाँडेको छ भन्नेमा पनि एकदम भर पर्छ। साँच्चीकै पीडित को हुन् उनलाई खोजेर राहत बाँड्ने कि अब ठिक ठिकै छ, जीवनको उपार्जन भइराखेको छ, राहत ल्याएर राख्यो भने चाहिँ पछि पछिलाई सजिलो हुँदै जान्छ भन्ने व्यक्तिलाई बाँड्ने, पहिलो प्राथमिकता कसलाई दिने भन्ने चाहिँ त्यसमा चाहिँ विचार पुऱ्याउनुपर्छ। जति पनि संस्थाहरूले सहयोग गर्दै आइरहनु भएको छ सबैजनालाई म एकदम धेरै धेरै सम्मान गर्छु, हाम्रो सरकारलाई पनि म सम्मान गर्छु। तर उहाँहरूले यस्तो अवस्था हेरेर उहाँहरूलाई पनि केही हुने किसिमको केही ल्याइदिनु भयो भने चाहिँ राम्रो हुने थियो भन्ने चाहिँ मेरो मनले देखेको। धन्यवाद।
सबैको एक नजर यता परोस् भन्ने हो।
एक नजर यता परोस्, एकचोटि नजर परेपछि चाहिँ यहाँबाट नजर यताउता हट्ने छैन क्या, यस्तो अवस्था छ यहाँ।
जब हामी राहत वितरण गर्दै गर्दा क्रममा हामी देशका विभिन्न ठाउँमा पुग्यौँ, हरेक ठाउँमा गयौँ, तर हामी देशकै यो राजधानीकै यो ठाउँमा यस्तो अवस्था देख्दाखेरि हामीलाई अचम्म लागेको छ। यो चाहिँ हामी कालीकोट गयौँ, यता ओखलढुङ्गा, ताप्लेजुङ जस्तो जस्तै ठाउँमा गए पनि तर हामीले यस्तो चाहिँ कहीँ पनि देखेको छैनौँ। गाउँमा बरु मागेर खाने अवस्था सजिलो थियो, तर यहाँनिर चाहिँ एकदमै न खेती लगाउन कुनै खेती गर्ने अवस्था छ र यो लिजमा लिएको ठाउँमा पनि न यहाँ बत्ती छ, न धारा पानी छ, न कुनै यो बस्नको लागि राम्रो व्यवस्था छ। एकदमै बाथरुमहरू पनि यति यस्तो अवस्था छ, टोयलेटहरू पनि राम्रो कुनै पनि छैन, एकदमै अस्तव्यस्त अवस्थामा रहेको यो ठाउँ देख्दा हामीलाई एकदमै हृदयदेखि नै यो मनमा छुएको छ। हामीले यो सानो सहयोग लिएर आउँदा पनि हामीलाई एकदमै खुसी लागेको छ, तर हामी दुखी छौँ किनभने यस्तो सरकार देशको मेन ठाउँमा पनि यस्तो देख्दाखेरि कुनै व्यक्तिको कुनै संस्थाको आँखा नजाँदा हामीलाई कुनै पनि व्यक्तिले हामीलाई यसरी थाहा नदिएका कारण हाम्रो टिम नेपाल परिवार पनि यसप्रति दुःख व्यक्त गर्न चाहन्छ। हामीले चाहिँ विभिन्न ठाउँमा सहयोग गर्दै जाँदा हामीले यस्तो ठाउँ कति भेटेका छैनौँ, कति राम्रो व्यक्तिले आएर जबरजस्ती एउटै परिवार दुईजनाले राहत लाने त्यस्तो हरेक भइरहेको छ। तर हामी यसरी दिन आउँदा पनि यहाँको व्यक्तिहरू चाहिँ माग्न गएका छौँ, सानसानो बच्चाहरूलाई भन्दा माग्न गएको मागेर हामीलाई खानिदिनुहुन्छ भनेर। अहिले हामीले किचनहरू हेर्दा पनि कोही छैन, एकदमै दिनभरिमा जति माग्न सकिन्छ जति पाउँछ त्यति खान्छ, तर पाएन भने भोकै बस्ने अवस्था यहाँको हामीले देखेका छौँ। कुनै ग्यास चुलो पनि छैन, केही सामान्य दाउराबाट यहाँ खाना पकाएको छ।
केही पनि छैन क्या यहाँ।
एकदमै एकदमै अभाव, खालि रित्तो छ यहाँ, रित्तो। जब हामी रित्तो जन्म्यौँ त्यस्तै अवस्थामा हामी देखेका छौँ, एकदमै दुःख लाग्दो छ।
उहाँको लागि चाहिँ तपाईँले आज के राहत ल्याइदिनु भयो त?
यहाँको लागि चाहिँ हामीले 10 जना परिवार भनेर उहाँ जुन उहाँ दाइले भन्नुभएको कारणले हामीले 10 जना परिवारको लागि चामल, दाल, अनि तेल, नुन अनि थोरै सब्जी हामीले बन्दा बाउली पनि थोरै लिएर आएका थियौँ। 10 परिवारको लागि अहिले हामीले यही केही समयको लागि लिएर आएका छौँ र पछिको लागि पनि हामी केही पहल गर्नेछौँ।
अहिले हामीसँग युवा अपाङ्ग सङ्गठन नेपालका अध्यक्ष प्रकाश श्रेष्ठ हुनुहुन्छ। स्वागत छ सर।
नमस्कार।
अहिले हामी जहाँ राहत दिन आएका छौँ तपाईँको पहलमा, तपाईँले हामीलाई जानकारी दिएर यो ठाउँको र यहाँका मान्छेहरूको अवस्थाको बारेमा केही भनिदिनु न।
यो चाहिँ म बस्ने ठाउँ अहिले काँडाघारी गोठाटार हो। यो 15 दिन अगाडिको कुरा हो। म गोठाटारमा एक दिन चाहिँ दिउँसोको समयमा बिहान निस्केको थिएँ। निस्किँदाखेरि बाटोमा एकजना यहाँको चाहिँ नानी र आमा चाहिँ खाली खुट्टाले, नानी चाहिँ एउटा लट्ठी टेकेर अपाङ्ग छिन्। त्यो नानी चाहिँ हिँडेको अवस्था देखेँ र देखिसकेपछि मेरो मनले थाम्न सकिनँ र मैले नजिक गएर सोधेँ। सोद्धाखेरि उहाँले चाहिँ केही खानेकुरा छैन, खानेकुरा नभएर हामी चामल माग्न चाहिँ नजिकै त्यहाँ गोठाटारभन्दा माथि तेज विनायक छ, त्यहाँ माग्न गएको भन्ने कुरा गर्नुभयो। त्यसपछि मलाई चाहिँ मेरो आत्माले थाम्न नसकेर मैले चाहिँ अब के गर्न सकिन्छ भन्ने हिसाबले सोचेँ र मैले आफ्नो गोजीबाट व्यक्तिगत रूपमा 1000 रुपियाँ त्यतिखेर दिएँ र त्यतिखेर 1000 रुपियाँले चाहिँ मैले के भनेँ भने उसको आमालाई एउटा नानीलाई उपचार गरिदिनु, भोलि क्यान्सर भयो भने खुट्टा काटेर चाहिँ काट्नुपर्ने अवस्था हुन्छ र उसको जीवन बर्बाद हुन्छ, भोलि भोलि केही खान सक्दैन, मेडिकलमा लगेर उपचार गरिदिनु र बाँकी रहेको चाहिँ पैसाले चप्पल किनिदिनु भनेर भने। र त्यसको लगतै 4 दिन पछाडि म जहाँ बसिरहेको छु काँडाघारी खहरेमा, त्यहाँ मैले आफ्नै बस्ने ठाउँमा बोलाएर चाहिँ उहाँलाई मेरो व्यक्तिगत तर्फबाट एक बोरा चामल पनि दिएँ मैले।
हो।
र त्यसपछि मैले 4-5 दिनपछि मलाई कन्ट्याक्ट गर्नु भनेर मैले आफ्नो सम्पर्क नम्बर छोडिदिएँ। त्यसको एक हप्तापछि उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो। कन्ट्याक्ट गरिसकेपछि तपाईँसँग कुरा भयो। जस्तो हाम्रो टिम नेपाल, हाम्रो चाहिँ वीरेन्द्र बोहरा होइन, हाम्रो चाहिँ सर्वप्रथम त हाम्रो बेस्ट मिडियाको चाहिँ हाम्रो सीमा तामाङ, सीमा दिदी हुनुहुन्छ, सीमा तामाङ, उहाँको मार्फतबाट चाहिँ हजुरसँग कन्ट्याक्ट भयो र कन्ट्याक्ट भएर आज चाहिँ यो बस्तीमा आएर चाहिँ हामीले हाम्रो टिम नेपालको तर्फबाट र हाम्रो युवा अपाङ्ग सङ्गठन नेपालको म प्रकाश श्रेष्ठको समन्वयमा पहलमा चाहिँ यहाँ हामीले केही राहतहरू केही दिनको लागि उहाँलाई सहज हुन्छ, सहयोग हुने हिसाबले आएका छौँ।
गरिमाजी। हो। यहाँका मान्छेहरूको अवस्था चाहिँ के रहेछ खासमा? यहाँ सरकारले पनि केही न केही हेल्प गर्नुपर्ने हो होइन?
यहाँको अवस्था एकदमै नाजुक छ, सरकारले हेर्नुपर्ने हो। तर वास्तवमा सरकार भन्नुपर्दा अहिले सरकार छैन होइन, सरकारको नाम मात्रै हो, काम सरकारको जिरो, सरकार नभएको अवस्था छ। हाम्रो देशमा उयो सरकार भनेको अभिभावक हो, अभिभावक हाम्रो अभिभावक नभएको टुहुराको छोराछोरी जस्तै भएका छौँ। र अर्को कुरा यहाँको चाहिँ अवस्था एकदम विकराल छ। यहाँ चाहिँ जति हामीले भनौँ न यहाँका सबैजना जति 10 घर परिवार बस्नुहुन्छ यस टहरामा, उहाँहरूले यहाँ देख्न सक्नुहुन्छ।
त्यो मास्क फाल्देऊ नानु, त्यो मास्क फाल्देऊ, त्यसलाई लगाउने फोहोर हुन्छ यता हेर्नु, यहाँ हेर्नु त, यो फोहोर भयो नि यो, अनि फालिदिने हस्, अनि अर्को लगाउने।
बस्ने स्थान पनि एउटा तपाईँको चाहिँ राम्रोसँग ओत लागेको छैन, प्लास्टिकले चाहिँ उगारेर बसेको छ भने। अर्को कुरा उहाँहरूले दैनिक रूपमा खानाको लागि पनि उहाँहरू चाहिँ छैन। उहाँहरूले अहिले सानो बाबुहरूले भनेको अनुसार 3-4 दिनमा चाहिँ भोकै बसेको अवस्था छ। अर्को कुरा उहाँहरूको दैनिक यहाँ चाहिँ हेर्दाखेरि सरसफाइदेखि लिएर हरेक कुराको उहाँहरू अभाव छ।
यो चाहिँ बाबुलाई, ल बाबुले पनि लगाऊ अनि अरू राखौँ।
उहाँले दैनिक रूपमा मागेरै खाने जीवन चलाइरहनु भएको छ।
अनि त्यो यो मास्क दिइराख्ने
उहाँको पुर्खौली घर चाहिँ कसैको रौतहट रहेछ भने कसैको सर्लाही रहेछ।
ठुलो मान्छेको त्यसलाई
तर यति विडम्बना, यति बिजोग अवस्था चाहिँ मैले आजको दिनसम्म यहाँ आएर
मामुलाई दियो ल, सबै नलगाऊ ल बाबु।
सबै लगाउने होइन, एउटा लगाउने अनि अरू राख्ने।
देखेँ। योभन्दा अगाडि कुनै पनि बस्तीहरूमा म धेरै ठाउँमा पुगेँ, म सामाजिक काम गर्ने सिलसिलामा धेरै ठाउँमा पुगेको छु, तर यस्तो विकराल अवस्था चाहिँ कहीँ पनि देखेको छुइनँ, पहिलोपटक यहीँ हो देखेँ।
अनि मैलो हुन्छ अनि त्यसपछि
हस्।
अनि
तपाईँको चाहिँ अहिले लकडाउन पछिको अवस्था के छ? पहिला के गर्नुहुन्थ्यो तपाईँ?
पहिला चाहिँ अब पोहोर केही पनि गरेको थिएन, पोहोरको लकडाउनमा। लकडाउन पछि चटपटे राखेको थियो त्यो गाडामा है, भाडामा लिएको गाडा पनि अब लकडाउनमा अब भाडा पनि तिर्न सकेन। अनि अस्ति चाहिँ म त्यहाँ माथिबाट 5 किलो चामल दिनुभएको थियो, अनि त्यही खाइरहेको।
कसले दिनुभएको थियो 5 किलो चामल?
अपाङ्गले नै बाँड्नु भएको थियो।
अनि अहिले चाहिँ तपाईँहरूलाई बसेर खान चाहिँ के कस्तो छ सुविधा व्यवस्था?
कहिले आलु खाएको छ, कहिले चिउरा खाएको छ, अनि साह्रै भएन भनेर अनि उहाँ प्रकाश सरलाई चाहिँ भनेको।
अब आज तपाईँलाई यो राहत हाम्रो टिम नेपालले दिएको छ, गरिमा शर्मा पनि त्यसमा संलग्न हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई तपाईँले?
उहाँहरूलाई अब यस्तो उसमा होइन अवस्थामा दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अरू त अब पछि पछि नै हेर्दै जानु होला।
तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
दुई, एउटा छोरी छोरा अनि बुढो हुनुहुन्छ।
यहाँको अवस्थाको बारेमा बुझेर हाम्रो टिम नेपाललाई राहतको लागि आह्वान गर्नुभएको थियो, तर यहाँ अहिले मान्छेको सङ्ख्या चाहिँ अलिक धेरै भयो।
हजुर, खबर। हजुर सर, हजुर, एकदम बढी 45 50 55 जना पुगेको छ है।
हजुर हजुर।
अनि 55 जना पुगेको छ। यहाँको चाहिँ अब हुन्छ वार्ड अध्यक्षदेखि लिएर यहाँको अब जान्ने अब अलिकति जान्ने बुझ्नेहरूले केही पनि सहयोग नगरेको कारणले म चाहिँ एउटा संस्थाको मेम्बर हो। संस्थाको एउटा हाम्रो पनि सानो संस्था छ, हाम्रो पनि बालबच्चाहरू छ।
त्यहाँको चाहिँ म अब इन्चार्ज हो। तर यहाँ अब त्यो समस्या देखेर पनि यहाँ उहाँहरूको समस्या एकदमै गाह्रो देखेको कारणले हाम्रो टिम, हाम्रो ग्रुप होइन, हाम्रो ईशा दिदी, हाम्रो सम्पूर्ण हाम्रो टिमकोहरूलाई मैले चाहिँ तपाईँहरूलाई यसरी सहयोगको लागि होइन
हजुर, तपाईँले चाहिँ यहाँको स्थानीय सरकारसँग कुरा राख्नुभयो कि भएन?
होइन छैन सर। अब किनभने म चाहिँ नखुको हो। अनि यहाँ आउँदाखेरि चाहिँ हाम्रो यहाँ अब सबैले दुखी देखेँ, उहाँ दिदीहरू उहाँहरू लुगा धोएर खाने, बिहान बोनी गरेर बेलुका खाने, उहाँहरूको चाहिँ अहिले रोजगार छैन नि त। अनि अहिले बेरोजगार भएको कारणले चाहिँ नि उहाँहरूले मलाई भनिरहेको थियो, बहिनी तपाईँ एउटा यस्तरी संस्था एउटा हेल्पफुल हुनुहुन्छ समाजसेवी, तपाईँले कहीँबाट यसो सक्नुभयो भने हेल्प मागिदिनु होला भनेको कारणले मैले हजुरहरूको हाम्रो टिमलाई चाहिँ मैले खबर गरेर यसरी तपाईँहरूले सहयोग गरिदिनु भएको लागि हृदयबाट सबैलाई म धन्यवाद दिन चाहन्छु।
मेरो बच्चाहरू चाहिँ दुईटा छ। अनि श्रीमान चाहिँ काम पनि नगर्ने, ऊ चाहिँ जाँड रक्सी खाएर ऊ आफै रमाउने, अनि म चाहिँ घरको काम गर्छु। अहिले लकडाउनले गर्दा मेरो काम नभएर मलाई चाहिँ एकदमै अभाव छ।
काम छैन अहिले,
भन्नाले श्रीमानले घरमा तपाईँलाई सहयोग गर्नु भएन।
सहयोग
सहयोग गर्नुहुन्न।
योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो त?
योभन्दा अगाडि म घरको काम गर्छु। घरमा भाँडा धुने, लुगा धुने काम गरेर बच्चाहरू पालेर घर भाडा तिरेर बसेको छु।
छोराछोरीलाई पढाउने पनि लुगा धोएरै हो।
हजुर, त्यसरी नै हो। मैले त्यसरी
अहिले खानेकुराको चाहिँ के छ अवस्था घरमा तपाईँको?
अब अवस्था त मेरो ग्यास छैन, घरमा खानै छैन, घर भाडा तिर्नु सकेको छैन।
अब आज त घरबाट त अलि टाढाको कुरा भयो, खाना त खानु पर्यो होइन।
हजुर
यहाँबाट राहत आज तपाईँले पाउनुहुन्छ होला एक बोरा।
हजुर।
अनि तपाईँले ग्यास छैन भन्नुभयो, के गर्नुहुन्छ त ग्यासको लागि?
अब ग्यासको लागि अब खाने भयो भने दाउरामा भयो भने पकाएर खाने होइन।
ए हस्,
आँखा चाहिँ अपरेसन गरेको अनि मेरो कमाएर ल्याउने मान्छे कोही छैन।
अलि दूरी काम गर्नु।
योभन्दा अगाडि चाहिँ म ज्यामी काम गरेर खान्थेँ।
तपाईँ आफूले ज्यामी काम गर्नुहुन्थ्यो?
हजुर, अनि अहिले चाहिँ मेरो आँखा यस्तो भएको कारणले मैले गर्नु सकेको छैन।
हजुरको श्रीमान हुनुहुन्न, छोराछोरी
मेरो हुनुहुन्न, छोरा मेरो एउटा छ, अहिले काम छैन, त्यत्तिकै बसिरहेको।
के? छोराले के गर्नुहुन्छ त?
के पहिला त यस्तो सानो सानो काम गर्थ्यो स्कुलतिर, अनि अहिले त छैन, अहिले भइसक्यो छोडेको।
हजुर, अहिले अनि अहिले घरमा खानेकुराको के छ त तपाईँ?
खानेकुरो यसै छैन, अब यस्तै त हो नि। म त यसो साथीहरूले दिएको पिठो सिठो खाने
अहिले वडा कार्यालयले सहयोग गरेको छैन हजुरहरूलाई?
छैन, त्यस्तो थाहा छैन।
अघिल्लो लकडाउनमा खाना दिएको थियो कि थिएन वडाले?
अघिल्लो ओडाले त होइन, हामी त उतातिर खाना खानु चाहिँ जान्थ्यो, त्यो कता हो होइन, त्यति हो।
ए वडाले चाहिँ केही पनि गरेको छैन तपाईँहरूलाई? अरू
मेरो त त्यही समस्या हो, मेरो पनि बुढाले जाँड रक्सी खाने बिहानदेखि साँझसम्म, अब घरमा केही हुन्न, अब त्यही त हो नि, काम गरेर खाने मान्छे,
ल हुन्छ।
अर्को घरको काम बन्द छ, त्यही त।
दिदीको चाहिँ?
मेरो पनि त्यही घरको काम गर्ने हो, अहिले काम छैन।
ए
अनि त्यही भएर
हजुरको चाहिँ परिवारमा कतिजना हुनुहुन्छ?
मेरो एउटा छोरा छ।
ए योभन्दा अगाडिसम्म चाहिँ के गरी चलाउनु भएको थियो घर खर्च?
घर खर्च मेरो श्रीमान ट्याक्सी चलाउँथ्यो, अहिले ट्याक्सी चलाउनु भएको छैन, काम छैन।
ए ए
अनि म चाहिँ घरको काम गर्ने हो, अहिले बन्द भइरहेछ, त्यही कारणले गर्दाखेरि अलिकति।
ए